भारतीय नागरिक हरिप्रसाद प्रधानलाई नेपालमा ल्याइयो र नेपालको संविधान संशोधन गरेर विदेशी नागरिक पनि देशको प्रधानन्यायाधीश हुन सक्छ भन्ने संविधान संशोधन गरेर प्रधानन्यायाधीश हरिप्रसाद प्रधानलाई नियुक्त गरियो। एउटा तपाईहरुको कोर्समा कहिले कहिले आउन सक्छ हरिप्रसाद प्रधान नेपालको पहिलो प्रधानन्यायाधीश हुन् भन्ने कुरा होइन, जुद्ध शमशेरको छोरा नेपालको पहिलो प्रधानन्यायाधीश हो। गम्भीर असंवैधानिक, यो संवैधानिक हुनै सक्दैन। विदेशी नागरिकलाई देशको न्यायालयको प्रमुख बनाउने कुरा यस्तो संवैधानिक हुनै सक्दैन, तर भयो। बीपी कोइरालाजीसँग घनिष्ठता बढेको हुनाले गैर नेपाली नागरिक हरिप्रसाद प्रधानलाई प्रधानन्यायाधीश बनाइयो। सुनिरहनु भएको छ नि भाइ बहिनीहरूले, होइन? सुनिरहनु भएको छ नि? अच्छा, रेलको डिब्बाबाट त गैर सेतो होस्, नन व्हाइट भनेर चलिरहेको डिब्बाबाट तल पटरीमा फ्याँकिदिएका थिए। मान्छे मान्छे हुनै लाग्यो। जङ्गली जनावरको स्थितिबाट मान्छेको अवस्थामा आउन लाखौँ वर्ष लाग्यो। 2000 22, 20,000 22,000 वर्ष अगाडि वा 22-23 हजार वर्ष अगाडि पहिलोपल्ट मान्छे पशुपालनतिर प्रवेश गरेको देखिन्छ। विकासलाई हेर्दा 23,000 वर्ष अगाडि जसो मान्छेले पशुपालनतर्फ विकास भएको प्रवेश गरेको देखिन्छ र लगभग 20-22 हजार 23,000 वर्ष अगाडि एउटा कुकुरको छाउरो पक्रिन पाएर त्यो कुकुरको छाउरोलाई आफूसँग राख्दा राख्दै त्यो अत्यन्त वफादार ढङ्गले आफ्नो नजिक भयो र त्यो हिंसक जनावर होइन, त्यो अत्यन्त प्यारो जनावरको रूपमा, आफ्नो रक्षकको रूपमा, अरू कुनै खतरा आइपर्यो भने त्यसलाई जोगाउने रूपमा त्यो प्रस्तुत हुन थाल्यो। त्यसरी मान्छेले के बुझ्यो भने जङ्गली जनावरलाई पनि हात लिन सकिने रहेछ र सँगै बस्दै जाने हो भने, सँगै हिमचिम बढाउँदै जाने हो भने त्यसलाई तालिम नदिए पनि कोही स्नेहवश निकटता बढाउने खालका हुँदो रहेछन्, कोही तालिमबाट त्यसरी नजिक ल्याउन सकिने हुँदो रहेछ। यो कुराको ज्ञान मान्छेलाई हुन थाल्यो र पशुपालनको युगमा मान्छे पहिलोपल्ट 22-23 हजार वर्ष अगाडि बल्ल प्रवेश गर्यो। यसपछि अब मानव चेतनाले अर्को एउटा फड्को मार्दै गयो र यो समय करिब 15,000 वर्ष अगाडिसम्म रह्यो। 15,000 वर्ष अगाडिबाट पशुपालनको भरमार प्रयोग हुने, पशुपालन हुन थाल्ने, पशुपालन प्रशस्त हुन थालेपछि अनि पहिले पहिले मान्छेलाई सुरक्षित हुनका निम्ति अरू वन्यजन्तु वा अरू कबिलाबाट सुरक्षित हुनका लागि एकत्रित भएर बस्नु पर्थ्यो। एकत्रित भएर बस्ने भइसकेपछि स्वाभाविक रूपमा नेचुरल ल, नेचुरल रुल, समूहमा बस्ने, झुन्डमा बस्ने रुल त त्यहाँ बन्नै भयो। अव्यक्त, अघोषित, तर रुल त बन्ने भयो। यसरी अघोषित रुल बन्दै गएर 15,000, 14-15 हजार वर्ष अगाडि आइपुग्दा मान्छे पशुपालनका युगमा गयो। राम्रैसँग पशुपालनको युग मौलायो। त्यसपछि अर्को झुन्डबाट गाईहरू लुटिने, झुन्डका गाईहरू अथवा पशुहरू अथवा घोडाहरू तिनीहरूको रक्षाका लागि पनि एकत्रित हुनुपर्ने अनेक खालका कुराहरू, यी एकताबद्ध भएर झुन्डमा बस्नुपर्ने खालि बाह्य मानिसहरूको सुरक्षा मात्रै भएन, अब त जङ्गली जनावरलाई जो ल्याएर तालिम गरियो वा घरपालुवा बनाइयो त्यसपछि झन् नयाँ खालका कानुनहरू अथवा विधिहरू मान्छेले विकास गर्नुभयो। त्यसपछि मान्छे कृषिमा प्रवेश गर्यो। कृषिमा प्रवेश गर्यो, आलुको, गहुँको उत्पादन, जौको उत्पादन आदि उत्पादनहरू हुन थालेर अहिलेभन्दा 11,500 वर्ष, ईसापूर्व 9,500 वर्ष अगाडि गहुँको पहिलो खेती गरियो र हामी भन्छौँ लगभग 10,000 वर्ष यता मानव जाति सभ्यताको युगमा प्रवेश गरेर आधुनिक सभ्यताको इतिहासको युग भनेर, सभ्यताको युग भनेर हामी जेलाई भन्छौँ त्यो 10,000 वर्ष यताको युग हो। 10,000 वर्ष यता स्वाभाविक रूपमा अब मानिसलाई सामाजिक प्रबन्धको आवश्यकता पर्यो। त्यहाँ कृषि पनि छ, अन्न छ, कहीँ अन्न होला, कसैसँग नहोला, कसैले सङ्कलन गर्न सक्या होला, कसैले फलाउन सक्या होला, कसैले सुरक्षित गर्न सक्या होला, कसैले गर्न नसकेको होला। त्यस्तो अवस्थामा त्यही फलाइएको अन्नको सुरक्षा र प्रयोग सम्बन्धी नियमहरू बन्न थाले, पशुहरूको प्रयोग सम्बन्धी नियमहरू बन्न थाले र अनेक प्रकारका नियमहरू बन्न थाले। काममा वा शिकारमा, अन्न वा कन्दमूलको खोजीमा बिरामी, ससाना बालबालिका र अशक्त वृद्ध वृद्धा बाहेक सबैले जानुपर्ने खालका नियमहरू बन्न थाले। कसले जान पर्ने, कसले जान नपर्ने, को अनिवार्य जान पर्ने आदि जस्ता नियमहरू समाजमा हुन थाले। कसरी अर्काको लिन हुने, अर्काको लिन नहुने, के गर्न हुने, के गर्न नहुने, गर नगर, यस्ता रुलहरू समाजमा बन्न थाले। यी लिखित नियमहरू होइनन्, लिखित कानुनहरू होइनन्, जसलाई नेचुरल थ्योरी अथवा नेचुरल लको फिलोसफी भनेर भनिन्छ, त्यस अन्तर्गत यी कुराहरू पर्छन्। तर जब यसरी पशुपालन र अन्न उत्पादनको जमानामा मानिस प्रवेश गर्यो, त्यसपछि स्वाभाविक रूपमा अलिक धेरै हुने र कम हुने गर्दै गर्दै धनी र गरिब हुने वर्गको उत्पत्ति त्यहाँ भयो र वर्गको उत्पत्तिबाट धनी र गरिबको बिचको खाडल भयो, तिनका स्वार्थहरू बाजिए, अझ बढी कानुनहरूको निर्माण गर्दै जानुपर्ने अवस्था आयो। यस ढङ्गले हेऱ्यौँ भने हामीले विभिन्न समयमा विभिन्न प्रकारका कानुनहरू देख्दछौँ, मौखिक कानुनहरू वा सामाजिक प्रबन्धले स्वीकारेका कानुनहरू, जसलाई हामी नियमहरू भन्न सक्छौँ, अथवा ती नियमहरू कार्यान्वयन हुँदै जाँदा रीति थिति, रिवाज, चलन प्रचलन आदिको रूपमा ती विकास भए, जो सामाजिक कानुनको रूपमा विकास भए, जो पछिसम्म पनि कार्यान्वयन रहे। कानुनले नसमेटेका कुराहरू पनि समाजका रीतिथितिले समेट्ने। कतिवटा कुरा कानुनमा थिएन, अहिले जति कानुन बने केही वर्ष अगाडिसम्म पनि त्यति धेरै कानुन थिएन, तर समाज त चलेको थियो। अर्थात् एउटा सोसल मोरालिटीको हिसाबले, अर्को लको हिसाबले। यो सोसल मोरालिटी आदि इत्यादिलाई सामान्य अवस्थामा धान्न गाह्रो परेपछि पछि धर्मका आधारमा पनि त्यसलाई समाजलाई व्यवस्थापन गर्ने सोसल म्यानेजमेन्टको कुरो धर्मका आधारमा, धार्मिक रुलका आधारमा अथवा धार्मिक कानुनका आधारमा यसरी पनि रुल गर्न थाल्यो। र सबभन्दा पहिले यस धरतीमा अहिलेसम्म प्राप्त तथ्य अनुसार ईसापूर्व 1772, 60, 1772, 1760 र 1754 को विवाद छ। तर मलाई लाग्छ सबभन्दा अथेन्टिक चाहिँ ईसापूर्व 1760मा हम्मुराबी, कोड अफ हम्मुराबी भन्ने, कोड अफ हम्मुराबी ईसापूर्व 1760मा मेसोपोटामियामा रिटर्न रूपमा आयो र त्यसलाई ढुङ्गामा कुदियो। त्यसमा 282वटा नियमहरू छन् अथवा रुलहरू छन्, कानुनहरू छन्। यो हम्मुराबी कोड, यसमा 282 कानुनहरू रहेका छन्। त्यसपछि त्यसको लगभग 100 वर्षपछि, यो ईसापूर्व 18औं शताब्दीको कुरा भयो, ईसापूर्व 17औं शताब्दीमा हिताटी भन्ने अर्को, हिताटी ल भन्ने अर्को आयो। यो 1650 आधा उधी यस्तैतिरको कुरा हो। र त्यसपछि 10 कमेन्डमेन्ट्स भन्ने 10 आदेशहरू, कमान्डमेन्ट्स, 10 कमान्डमेन्ट्स भन्ने यो पनि फेरि 17औं शताब्दीमै आयो। र यसरी यी सबै रिटन फर्ममा आए। सबभन्दा पहिले आयो हम्मुराबी कोड, त्यसपछि यिनीहरू हिताती र 10 कमान्डमेन्ट्स, यिनीहरू 17औं शताब्दीमा आए। र यसपछि अनेक प्रकारका आए, जसमा हामी गीताको उल्लेख गर्न सक्छौँ, जसमा चाणक्य नीतिका कुरा गर्न सक्छौँ, जहाँ चाणक्य अर्थशास्त्रका कुरा गर्न सक्छौँ। त्यसपछि हामी अरू प्रकारका रुल रेगुलेसनका कुरा गर्न, बुद्धका कुरा गर्न सक्छौँ, बुद्धका संहिताहरूको कुरा गर्न सक्छौँ, बुद्धका त्रिपिटक मध्ये त्यसको व्याख्या गर्ने अहिले मसँग समय रहेन, छैन। तर बुद्धका त्रिपिटक भनेको तीनवटा, बुद्धका शिक्षाका तीनवटा भागहरू, हिस्साहरू। पिटक भनेको डालो। बुद्धका शिक्षालाई व्यवस्थित गर्दाखेरि उहाँका शिष्यहरूले कुन कुन कतिवटा डालोमा छुट्याउने भन्दा तीनवटा डालोमा छुट्याइए। विनय पिटक भनेको विनय सम्बन्धी शिक्षाहरूलाई एउटा डालोमा राखियो, विनय पिटक भनियो। अर्को सूत्रहरू, विभिन्न सूत्रहरूलाई एउटा डालोमा राखियो जसलाई सूत्र पिटक भनियो। अर्को अभिधम्म पिटक, यो अभिधम्म पिटक धर्म सम्बन्धी जे कुराहरू व्याख्यान छ त्यो राखियो। यसरी बुद्धका उपदेशहरूमा पनि समाज व्यवस्थापन आदि इत्यादि पक्षहरू, do and do not, के गर के नगर जस्ता कुराहरू थुप्रै त्यसमा पनि आएका छन्। त्यसपछि हामी गीताको रचना भएको पाउँछौँ र गीताको रचनामा गीताले थुप्रै कुराहरू जीवनसँग सम्बन्धित पक्षहरू बताएको छ। यस्ता अनेक प्रसङ्गहरू छन्। त्यसपछि अब यो क्रिस्चियनिटी अन्तर्गत चर्चहरूको र यसमा क्याथोलिक र प्रोटेस्टेन्ट जस्तो छ पहिले त्यो, अर्को चाहिँ प्रोटेस्टेन्ट भनेको त्योसँग नमान्ने, यो पाद्री साद्री आदि इत्यादि मान्दैनौँ, यीशु ख्रिस्ट मान्छौँ अरू नमान्ने भन्ने खालको, र होइन यो हरेक चर्चमा हरेक पाद्रीलाई मान्नुपर्छ भन्ने यस्ता खालका क्याथोलिक र ऊहरू छुट्टिएर तिनीहरूको पनि एउटा ऊ भयो। त्यसपछि आयो मनुस्मृति। मनुस्मृतिले समाजमा कसरी प्रबन्ध सुप्रबन्ध गर्नुपर्छ भनेर अनेक प्रकारका प्रबन्धहरू स्थापना भए। त्यसपछि आयो इस्लामको कुरान, जसमा समाजलाई कसरी व्यवस्थित गर्नुपर्छ यसले पनि एउटा कानुनकै रूपमा त्यति बेला काम गर्यो। त्यसपछि अनेक कुराहरू कानुन निर्माणको प्रसङ्गमा प्रयासहरू अगाडि बढ्दै गएर समाजलाई कसरी सबभन्दा व्यवस्थित ढङ्गले राख्न सकिन्छ, सामाजिक व्यवस्थापन कसरी गर्न सकिन्छ, यी कुराहरूको सन्दर्भमा वर्गहरूका बीचमा, स्वार्थहरूका बीचका टकरावमा अरू विभिन्न कुराहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यस कुराको सन्दर्भमा विचारहरू आए। र पछिल्लो समय यसै क्रममा म्याग्ना कार्टा भनेको हामीले सुनेका छौँ। 1215मा म्याग्ना कार्टा आयो र म्याग्ना कार्टाले पनि धेरै नयाँ कुराहरू ल्यायो, नयाँ चिजहरू दियो। त्यसपछि ब्रिटिस बिल भनिने, त्यसपछि अनेक कुराहरू आए छैटौँ शताब्दी, सातौँ शताब्दीतिर, र यो एडीको कुरा गर्दैछु म। र त्यसभन्दा अगाडि लगभग 1000 वर्ष अगाडि पहिलो ल सम्बन्धी विश्वविद्यालय बन्यो। ल सम्बन्धी विश्वविद्यालय बन्यो र म यहाँहरूलाई जानकारी गराउँ, म प्रधानमन्त्री भएको बेला 15औँ वार्षिक पञ्चवर्षीय योजनामा हामीले ल सम्बन्धी छुट्टै विश्वविद्यालयको स्थापना गर्ने भन्ने प्रोग्राम हामीले अगाडि बढायौँ। र नेपालमा छुट्टै विश्वविद्यालय कानुन सम्बन्धी यो 15औँ योजनामा हामीले राखेका छौँ। यो सिलसिला मैले खालि युनिभर्सिटीको सन्दर्भमा भनेको, पहिलो विश्वमा युनिभर्सिटी, ल सम्बन्धी युनिभर्सिटी लगभग 1000-1100 वर्ष अगाडि बन्यो युरोपमा, र हाम्रोमा अहिले 15औँ योजनामा पहिलोपल्ट हामीले ल युनिभर्सिटी बनाउने भनेर त्यसलाई कार्यक्रममा पारेका छौँ। यसरी यो इन्टरनेसनल हिस्ट्री यसरी आयो। यसमा ब्रिटिस ल, अमेरिकी पार्लियामेन्टले बनाएको अमेरिकन कन्स्टिट्युसनको निर्माण र यो पहिलोपल्ट, मैले अहिले एक्ज्याक्ट अलिकति समय बिर्सेँ, तर युरोपमा पहिलोपल्ट, युरोप या एसियामा त्यो पनि अलिकति कन्फ्युजन भयो, जे होस्, पहिलोपल्ट कन्स्टिट्युसनबाट, मैले नाम बिर्सेँ अलिकति, पहिलोपल्ट लेजिस्लेचरबाट, लेजिस्लेटिभबाट कानुन बन्नुपर्दछ, कानुन निर्माणका लागि छुट्टै एउटा संस्था बनाउनु पर्छ भनेर पहिलोपल्ट 7 जनाको एउटा कानुन निर्माण आयोग जस्तो भनौँ, त्यसको कामै कानुन निर्माणका लागि लगाइयो र पहिलोपल्ट कसैले नदिएर एउटा कानुन निर्माणका लागि सकेसम्म त्यस बेलाका कानुन सम्बन्धी विज्ञहरूलाई राखेर कानुन निर्माणको प्रयास, त्यो धेरै अगाडि, धेरै सय वर्ष अगाडि कानुन निर्माणको प्रयास भयो। त्यसभन्दा अगाडि लेजिस्लेटिभबाट कानुन निर्माणको प्रयास भएको थिएन। यो प्रयास चाहिँ पहिलोपल्ट त्यहाँ भयो र त्यसपछि अनि यस्ता संस्थाहरूबाट हुँदै आयो। पहिलो अत्यन्तै समानतालाई अँगालेको कानुन 1920मा रुसी क्रान्ति, अक्टोबर क्रान्तिभन्दा पछि 1920मा रुसमा सबै जातीय असमानता, भौगोलिक असमानता, लैङ्गिक असमानता आदि इत्यादिको अन्त गरेर समान काम, समान ज्याला, समान अवसर, समान हक, समान अधिकार आदिको व्यवस्था गरेर महिलाहरूलाई विशेष सुविधाका साथ पहिलो संविधान जारी भयो। त्यो 1920मा सोभियत सङ्घको संविधानको रूपमा। संविधान निर्माणका धाराहरूको सन्दर्भमा म पछि तपाईँहरू समक्ष फेरि अलिकति केही कुराहरू राख्नेछु। यसै गरेर नेपालमा पनि, नेपाली समाजमा पनि विकासक्रम त कमसेकम नेपाली समाज पनि विकासमा अगाडि त बढिरहेको थियो, विकासक्रम अगाडि बढिरहेको थियो, दुनियाँको प्रभाव परिरहेको थियो, युगको प्रभाव परिरहेको थियो, शोषण दमनबाट असह्य भएको अनुभूति भइरहेको थियो, त्यसबाट उन्मुक्ति चाहिरहेको थियो मानिसले। यसरी नेपालमा पनि संविधान निर्माणका प्रयासहरू भए। साधारणतया नेपालमा अहिलेको संविधानलाई सातौँ संविधान भनिन्छ। सातौँ संविधान भने पनि हुन्छ, तर यदि पद्म शमशेरले 2004 सालमा ड्राफ्ट गरेको संविधानलाई पहिलो संविधान भन्ने हो भने त्यो भन्न चाहिँ मेरो विचारमा मिल्दैन। पहिलो संविधान भन्न मिल्दैन पद्म शमशेरले 4 सालमा ड्राफ्ट गरेको संविधानलाई, किनभने त्योभन्दा अगाडि 1997 साल असार 12 गते जुद्ध शमशेरले दुईटा आदेश जारी गरे, सनद भनिन्छ, दुईटा सनद जारी गरे। एउटा सरकार सञ्चालन सम्बन्धी एडमिनिस्ट्रेटिभ सनद, अर्को चाहिँ कानुन सम्बन्धी विधान विधि विधान सम्बन्धी व्यवस्थापन सम्बन्धी अर्को सनद, जसलाई कानुन सम्बन्धी सनद भनिन्छ। त्यसअनुसार पहिलोपल्ट राष्ट्रिय केन्द्रीय अदालत भनेर बनाइयो। अदालत नेपालमा पहिलोपल्ट अदालत भनेर बनेको त्यस सनदबाट, त्यो दुईटा सनदमध्ये एउटा लिगल सनद थियो, कानुनसँग सम्बन्धित, लसँग सम्बन्धित सनद थियो। हो, त्यो सनदलाई लिएर एउटा न्यायालय बनाइयो।
केन्द्रीय न्यायालय, त्यो न्यायालयको गठन, त्यसको प्रधान न्यायाधीश, त्यति बेला प्रधान न्यायाधीश भनिएको थिएन, न्यायाधीश जर्नेल भनिएको थियो, न्यायाधीश जर्नेल। र त्यो पदमा एउटा ताजुबको कुरो के हो भने आन्तरिक प्रतिस्पर्धा राणाहरूका बीचमा भएको थियो। मोहन शमशेर र जुद्ध शमशेरका छोराको बीचमा आन्तरिक प्रतिस्पर्धा भएको थियो, निर्वाचन भएको थियो र निर्वाचनबाट जुद्ध शमशेर, तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरका सम्भवतः माइला छोरा हुन् कि या जेठो माइलो, जे होस् मलाई लाग्छ जहाँसम्म माइलो छोरो होला, उनले जितेका थिए मोहन शमशेरलाई र उनी नेपालको पहिलो प्रधान न्यायाधीश भएका थिए। त्यसपछि यसको विकासक्रम बढ्दै गयो र मोहन शमशेरसम्म आइपुग्दा अथवा 2007 सालसम्म आइपुग्दा, 7 सालको क्रान्ति अगाडिसम्म आइपुग्दा 13वटा अपिल कोर्ट र 57वटा जिल्ला अदालतहरू स्थापना भइसकेका थिए। र 4 सालमा मोहन शमशेरले जुन ड्राफ्ट गरे त्यो ड्राफ्ट चाहिँ वास्तवमा कार्यान्वयन हुन पाएन, त्यो सदर हुन पाएन, ड्राफ्ट चाहिँ उनले गरे हो तर त्यो सदर हुन पाएन। त्यसपछि 7 सालको आन्दोलन सफल भइसकेपछि 97 साल असार 12 गते जारी भएको सनदका, कानुन सम्बन्धी सनदका आवश्यक र सामयिक कुरा, अझै पनि अद्यावधिक गर्न नपर्ने सामयिक कुराहरू कायम राखेर, हटाउनु पर्ने कुरा हटाएर, नयाँ थप्नुपर्ने कुरा थपेर अर्को संविधान जारी गरियो, अन्तरिम संविधान, नेपाल अधिराज्यको अन्तरिम संविधान, यस्तै के नाम छ त्यसको, त्यो संविधान जारी गरियो। त्यस संविधान अन्तर्गत अदालत, सर्वोच्च अदालत, त्यसको प्रधान न्यायाधीश, न्यायाधीशहरू र अरू मातहतका न्यायाधीशहरूको व्यवस्था गरियो। तर नेपालमा त्यस अनुसारको मान्छे नभेट्टाएको भन्दै दार्जिलिङमा वकालती पेसा गरेर बसिरहेका वकिल हरिप्रसाद पौडेल होला, यस, हरिप्रसाद प्रधान, भारतीय नागरिक हरिप्रसाद प्रधानलाई नेपालमा ल्याइयो र नेपालको संविधान संशोधन गरेर विदेशी नागरिक पनि देशको प्रधान न्यायाधीश हुन सक्छ भन्ने संविधान संशोधन गरेर प्रधान न्यायाधीश हरिप्रसाद प्रधानलाई नियुक्त गरियो। एउटा तपाईहरुको कोर्समा कहिले कहिले आउन सक्छ हरिप्रसाद प्रधान नेपालको पहिलो प्रधान न्यायाधीश हुन् भन्ने कुरा होइन, जुद्ध शमशेरको छोरा नेपालको पहिलो प्रधान न्यायाधीश हुन्। र अर्को कुरा, 7 सालको परिवर्तन भन्दा पछि विदेशीलाई प्रधान न्यायाधीश बनाउनका लागि संविधान संशोधन गर्ने जस्तो गम्भीर असंवैधानिक, यो संवैधानिक हुनै सक्दैन, विदेशी नागरिकलाई देशको न्यायालयको प्रमुख बनाउने कुरा यस्तो संवैधानिक हुनै सक्दैन, तर भयो। किनभने उहाँको बीपी कोइरालाजीसँग दार्जिलिङमा हुँदाखेरि घनिष्ठता बढेको थियो। बीपी कोइरालाजीसँग घनिष्ठता बढेको हुनाले गैर नेपाली नागरिक हरिप्रसाद प्रधानलाई प्रधान न्यायाधीश बनाइयो। त्यस यता फेरि 15 सालमा अर्को संविधान बन्यो। त्यो संविधानको आयु धेरै रहेन, 17 सालमा त्यस संविधानलाई खारेज गरियो। 19 सालमा अर्को संविधान बन्यो जसले पञ्चायतको प्रादुर्भाव गर्यो। त्यसका केही संशोधनहरू भए, तर संविधान नेपाल अधिराज्यको संविधान 2019 भन्ने नै कायम रह्यो र त्यसका 4वटा संशोधनहरू भए। त्यसपछि 46 सालको परिवर्तनपछि नेपालको संविधान 2047 साल कार्तिक 23 गते नेपालको संविधान अर्को जारी गरियो। नेपाल अधिराज्यको संविधान 2047 भन्ने जारी गरियो। त्यसपछि त्यस संविधानलाई छोडेर फेरि 63 सालमा अर्को संविधान अन्तरिम संविधान भनेर जारी गरियो र त्यसपछि हामी सबैलाई थाहा छ 2072 साल आश्विन 3 गते हामीले संविधान सभाको निर्वाचन गराएर एउटा संविधान सभा असफल भएपछि फेरि अर्को संविधान सभाको निर्वाचन गराएर दोस्रो संविधान सभाबाट नेपालको अहिलेको वर्तमान संविधानको निर्माण गर्यौँ। यो साधारण हिसाबले भन्ने हो भने संवैधानिक इतिहासको, इन्टरनेसनल संविधान निर्माणको इतिहासको र नेपालको संविधान निर्माणको इतिहासको एउटा मोटो झलक यो। साधारणतया संविधान समाजको सुव्यवस्थाका लागि गरिन्छ, समाजको सुव्यवस्थाका लागि संविधान निर्माण गरिन्छ, तर त्यसका दुईटा उद्देश्यहरू हुन्छ। संविधान साधारणतया भन्ने हो भने त्यो जुन हामी अहिले पोजिटिभ थ्योरी अफ संविधान भन्छौँ नि, एउटा नेचुरल थ्योरी, अर्को पोजिटिभ थ्योरी। यो पोजिटिभ थ्योरी अन्तर्गतको चाहिँ वास्तवमा थोरै मात्रै संविधानहरू पोजिटिभ उद्देश्य र एटिट्युडका साथ बनेका छन्। संविधान निर्माणका दुईटा उद्देश्य हुन्छ। एउटा, समाजमा सबै मानिसलाई न्याय दिउँ, सबैलाई न्यायमा आधारित संविधान निर्माण गरौँ, न्यायमा आधारित कानुन निर्माण गरौँ। हामीलाई सबैलाई थाहा छ, सुनिरहनु भएको छ नि भाइ बहिनीहरूले, होइन? सुनिरहनु भएको छ नि? अच्छा, हामी सबैलाई थाहा छ कानुन निर्माण सजिलो कुरा होइन। समाजलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा समाजमा रहेका असन्तुष्टिलाई सम्बोधन गर्न, समाजमा रहेका द्वन्द्वहरू या सम्भावित द्वन्द्वलाई रोक्न, भइहालेका द्वन्द्वलाई घटाउन, समाप्त पार्न, विद्रोह वा क्रान्तिहरूलाई असफल पार्न वा क्रान्ति सफल भइसकेपछि क्रान्तिका अभिव्यक्तिहरू वा त्यति बेलाका शक्ति सन्तुलनलाई व्यवस्थित गर्न संविधानको निर्माण हुन्छ वा परिवर्तन हुन्छ। संविधान संशोधन साधारणतया किन गरिन्छ भन्दा प्रणाली उही छ, क्रान्तिको स्थिति बनेको छैन, असन्तुष्टि त्यस मात्रामा छैन, तर असन्तुष्टि छ र त्यो असन्तुष्टिलाई साम्य पार्नु छ भने केही सम्बोधन असन्तुष्ट जनमानसलाई गर्नुपर्छ। यहाँनिर राज्यले यदि सामाजिक न्याय र समानताको पक्षमा राज्य छ भने त्यस राज्यले सामाजिक न्याय र समानता सहितको संविधान निर्माण गर्न खोज्छ। अदरवाइज अहिलेसम्म बहुतै कम अवसरहरूमा मात्रै यस्तो राज्य देखिन्छ, यस्तो राज्यले संविधान बनाएको देखिन्छ, नत्र भने सामाजिक न्याय र समानताको पक्षमा खुद राज्य हुँदैन। राज्य आफ्नो रेजिम टिकाउने त्यसका लागि मात्रै क्रियाशील भइराखेको हुन्छ, रेजिम टिकाउने हिसाबले। तसर्थ यस हिसाबले रेजिम टिकाउने हिसाबले कानुन संशोधन गर्दा जनताका असन्तुष्टिलाई अलिकति मत्थर पार्ने, के गर्ने, अलिकति सुधार गर्ने, यस हिसाबले संशोधन गरिएका हुन्छ। संशोधन विभिन्न समयमा गरिए। 36 सालको एउटा परिवर्तन आयो, त्यसले अर्को खालको संविधान संशोधन माग गर्यो। 46 सालको परिवर्तन भयो, त्यसले अलिक नयाँ नै संविधान, किन निरङ्कुश राजतन्त्रका ठाउँमा संवैधानिक राजतन्त्र, निर्दलीय व्यवस्थाका ठाउँमा बहुदलीय व्यवस्था, अधिकारविहीनताबाट राजनीतिक अधिकारहरूको प्राप्ति आदि प्रश्नहरू व्यवस्थित गर्नु पर्यो, जो आधारभूत रूपमै संवैधानिक भिन्नता हो, संवैधानिक हिसाबले भिन्नता हो। तदनुसारका कानुनहरू बन्न पर्यो। त्यसकारण त्यो संविधान फेर्न पर्यो र त्यस अनुसारका अनेक कानुनहरू बन्न पर्यो। अहिले पछिल्लो समयमा हामीले संविधान बनायौँ, यसमा सशस्त्र द्वन्द्वका नाममा माओवादी हिंसा भयो, त्यसलाई व्यवस्थापन गर्न पर्यो। जनताले राजतन्त्र मन पराएन, गणतन्त्र स्थापित भयो, त्यसलाई व्यवस्थित गर्न पर्यो। जनताले विकेन्द्रीकरणको नयाँ खालको रूप सङ्घीयतामा जान चाह्यो, सङ्घीयतालाई व्यवस्थापन गर्न पर्यो। यसरी नेपालको इतिहासमा हजारौँ वर्षपछि एउटा नयाँ परिघटना, सङ्घीय एउटा शासनको स्वरूपमा सङ्घीयता आयो, लोकतान्त्रिक अथवा त्यहाँ डेमोक्रेटिक सिस्टमको कुरा आयो, अर्को गणतन्त्र, राजतन्त्र नभएर गणतन्त्रात्मक स्थिति आयो। मुख्य रूपमा यस अन्तर्गत त्यस अनुसारको संविधान निर्माण गर्नु पर्यो, त्यस अनुसारका कानुनहरू निर्माण गर्नु पर्यो। तसर्थ संविधान सभाले त्यो शक्ति सन्तुलन, त्यति बेलासम्मको सामाजिक चेतनाको स्तर आदि कुराहरूलाई हेरेर नै संविधान बनाउँछ। त्यही कुरा हाम्रो नेपालमा पनि भयो, अरू देशमा पनि त्यसै गरी भयो। भारतमा 1950मा संविधान जारी भयो। 1950मा संविधान कति बेला जारी भयो? अङ्ग्रेज फिर्ता गयो, भारत स्वतन्त्र भयो। स्वतन्त्र भारत, त्यो स्वतन्त्र भारतमा भारत स्वतन्त्र त भयो, तर केही राजा रजौटाहरू बाँकी रहेको स्थिति, केही ठाउँहरू एकीकरण हुन नसकेको स्थिति आदि कुराहरू समेत थियो। त्यसकारण त्यसमा प्रतिनिधित्व 292 यसको प्रतिनिधित्व, यतिको यसको प्रतिनिधित्व, केन्द्रको 3वटा प्रतिनिधित्व, अङ्ग्रेज शासित कायमै रहेका ठाउँको प्रतिनिधित्व आदि गरेर त्यो मिलाएर 1950मा भारतको संविधान बनेको थियो र अहिलेसम्ममा त्यसमा कति कति संशोधन भइसक्यो, 100 भन्दा बढी, 102 3 भन्दा बढी संशोधन भइसक्यो होला भारतको संविधानको। मैले अहिले एक्ज्याक्ट अङ्क बिर्सेँ त्यसको, कति पटक भारतको संविधान संशोधन अथवा हरेक परिवर्तनले हरेक फेरिएको परिस्थितिले संविधानमा सुधार माग गर्छ र संशोधन हुन्छ, कानुन संशोधन हुन्छ। मुख्य कुरा संविधान निर्माण गर्दा संविधान कस्तो छ भनेर भन्ने हो भने संविधान कसले बनायो भन्ने कुरासँग पनि सम्बन्धित हुन्छ। यदि रुलिङ क्लासले संविधान बनाउँछ भने रुलिङ क्लासको हितको लागि संविधान बनाउँछ, कसको डोमिनेसन छ, शक्ति सन्तुलनको स्थिति के छ। यदि सामाजिक न्याय, अघि नै मैले भने सामाजिक न्याय र समानताको पक्षधर, सत्यको पक्षधर, न्यायको पक्षधर शक्तिले संविधान यदि उसले जितेको छ भने संविधान बनाउन पाउँछ, ऊ हाबी छ भने संविधान बनाउन पाउँछ, उसले संविधान बनायो भने ती कुराहरू समावेश गर्छ। न्याय संविधानमा समाविष्ट हुन्छ, समानता संविधानमा समाविष्ट हुन्छ र त्यसमा बट एन्ड if proviso राखेर समानताका अधिकार आदिलाई कटौती गरिएको हुँदैन। त्यसमा कुनै समानताका हकको सन्दर्भमा त्यसको रेस्ट्रिक्सनका लागि केही चिज हुँदैन। समानताका हक त दिएको छ तर त्यसका रेस्ट्रिक्सनका अनेक ठाउँहरू राखिएको छ भने। र राज्य संविधान पहिले पहिले स्वतः नेचुरल कोर्स नेचुरल प्रोसेसबाट संविधान निर्माण हुने कुरा, विधान निर्माण हुने कुरा, नियम निर्माण हुने कुरा, त्यसलाई संविधान भनिँदैन थियो, कानुन भनिँदैन थियो, नियम भनिँदैन थियो, तर त्यहाँ एउटा समझदारीको स्थिति हुन्थ्यो। त्यसबाट हुँदै आएर पछि यी श्रृङ्खलाहरू पार गर्दै यसरी आएको छ। अब यस्तो स्थितिमा हामीले ध्यान दिनुपर्ने कुरा, कानुनको अर्थ, कानुनको राज भन्छौँ हामी, कानुनको राज आवश्यक हुन्छ। यो रुलिङ क्लास होस् वा कमन पिपुल होस्, एलाइट होस् वा कमन पिपुल होस्, सबैलाई सामाजिक सुव्यवस्था व्यवस्थापन जरुरी हुन्छ। तर समानताका हक, बराबरी भन्ने कुरा एलाइट क्लासले सुन्न मान्दैन, चाहँदैन। उसले बराबरी उसको गन्तव्य होइन, उद्देश्य होइन। जनताको उद्देश्य, तल्लो वर्गको उद्देश्य इक्वालिटी हुन्छ, इक्विटी हुन्छ, तर माथिल्लोको त्यो हुँदैन, माथिल्लो वर्ग। यसकारण संविधान कसले बनाउने, कसले बनायो, त्यसमा संविधान कस्तो छ भन्ने कुरा निर्भर गर्छ। मैले एउटा सन्दर्भमा भनेको थिएँ, ईसाभन्दा 70 वर्ष अगाडि भनेको अहिलेभन्दा 193 वर्ष अगाडि, ए के अरे 2093 वर्ष अगाडि, अहिलेभन्दा 2093 वर्ष अगाडि स्पार्टकसहरूले विद्रोह गरेका थिए। स्पार्टकस विद्रोहमा समानताको प्रश्न उठाइएको थियो। उनीहरूले पढ्न लेख्न पाएका थिएनन् होला, तर उनीहरूको माग के थियो भने कोही दास हुने, कोही मालिक हुने, दासलाई चाहिँ पशुवत व्यवहार गरिने, त्यो चाहिँ माल वस्तु हुने, दास मालिकहरू उनका परिवार चाहिँ मानिस हुने र दासहरू चाहिँ मानिसमा नगनिने, ती चाहिँ कमोडिटी, ती सम्पत्ति हुने, दासहरू मानिस होइनन् सम्पत्ति हुन् भन्ने धारणा थियो। त्यो कुरा ठिक हुँदैन, यसकारण समानता हुनुपर्छ भनेर स्पार्टाकसहरूले ईसापूर्व 70 वर्ष अगाडि अर्थात् अहिलेभन्दा 193 वर्ष अगाडि त्यो कुरा गरेका थिए। तर 1215मा म्याग्ना कार्टा रिटर्न थियो, दुनियाँ हल्लाउने एउटा प्रोग्रेसिभ डकुमेन्ट, एउटा विधि निर्माणको सन्दर्भमा, विधान निर्माणको सन्दर्भमा एउटा उचाइको कदम, तर त्यसले त्यो इक्वालिटीको एडभोकेसी गर्न सकेन म्याग्ना कार्टाले। किनभने म्याग्ना कार्टा एलाइट क्लासबाट, रुलिङ क्लासबाट बनाइएको थियो, दास मालिकहरूबाट बनाइएको थियो र उनीहरूले अधिकार स्ट्याटसका आधारमा, सोसल स्ट्याटसका आधारमा अधिकार पाउनुपर्छ भने म्याग्ना कार्टाको सबभन्दा ठुलो डिफेक्ट के हो भने यसले इक्वालिटीको एडभोकेसी गर्न सकेन, किनभने निर्माता इक्वालिटी चाहनेवालै थिएनन्, दास मालिकहरू थिए। त्यसभन्दा पछिका प्रश्नहरू, विभिन्न समयका विधान निर्माणका कुराहरू, कानुन निर्माणका कुराहरू किन समतामूलक हुन सकेन? अलिकति प्रोग्रेसिभ, अलिकति प्रोग्रेसिभ, अलिकति थप प्रोग्रेसिभ हुँदै किन जानु पर्यो? इङ्ग्लिस बिलदेखि लिएर अनेक हुँदै हुँदै स्टेप हुँदै किन थोरै थोरै प्रोग्रेसिभ हुँदै जानु पर्यो? यसो भएर अस्तिसम्म, यो 20औं शताब्दीको उत्तरार्धसम्म काला जाति, ब्रिटिसको colony, British democracy, Magna Carta जेसुकै होस्, ब्रिटिस इङ्ग्लिस के बिल होस्, यस्ताहरूबाट गुज्रिएको ब्रिटिस, ब्रिटेन, तर उसको कलोनी अस्ति 1980सम्म यो के अरे जिम्बाब्वे, 1980सम्म जिम्बाब्वे कलोनी थियो। त्यसै बेला लगभगसम्म नेल्सन मण्डेला जेलमा हालिनु भएको थियो, 27 वर्ष जेलमा थुनिनु भएको थियो र ब्रिटिस उपनिवेशको रूपमा मात्रै होइन कि ब्रिटिस कन्ट्रोलभित्र, उपनिवेश मात्रै होइन त्यहाँ, त्यो त आफ्नै राजको रूपमा कायम गरेको थियो र एपार्थेड अथवा रङ्गभेद चरम रूपमा थियो त्यहाँ। त्यही ठाउँमा यो 20औं शताब्दीकै कुरा हो। 20औं शताब्दीमा महात्मा गान्धीलाई रेलको डिब्बाबाट त गैर सेतो होस्, नन व्हाइट भनेर चलिरहेको डिब्बाबाट तल पटरीमा फ्याँकिदिएका थिए। गोराहरू चढ्ने डिब्बामा रेलमा चढेको भनेर यो 1912-15तिरको कुरा, 20औं शताब्दीको कुरा। यसो भएर कानुनहरू अहिले पनि विश्वमा कानुन एकदम न्यायोचित हुन्छ भन्न सकिँदैन। न्यायोचित हुन्थ्यो भने न्याय एउटै हुन्थ्यो होला, तर विभिन्न देशमा कानुन फरक छ। कहीँ चोरी गर्नेलाई 6 महिना जेल हाल्ने छ, चोरी गर्नेलाई बढीमा 1 वर्ष जेल हाल्ने, 2 वर्ष जेल हाल्ने छ, बढीमा 4 वर्ष जेल हाल्ने होला चोरी गर्नेलाई। तर कोही देशमा त अहिले पनि हात काट्ने छ, कोही देशमा मृत्युदण्ड दिने होला, कुनै देशमा क्यापिटल पुनिसमेन्ट अहिले पनि संविधान कानुनले रोक्दैन, क्यापिटल पुनिसमेन्ट दिइन्छ अथवा मृत्युदण्ड दिइन्छ कुनै देशमा। कुनै देशमा मानिसको जीवन हरण गर्न उचित हुँदैन भनेर हाम्रो जस्तो देशले यो क्यापिटल पनिसमेन्ट अथवा फाँसीको सजाय, मृत्युदण्डको सजाय जस्ता कुराहरू दिँदैन, पञ्चायत कालसम्म दिन्थ्यो। कानुनी रूपमा नेपालमा पछिल्लो मृत्युदण्ड भनेको कानुनी हिसाबले दिइएको मृत्युदण्ड 2035 साल माघ 26 गते क्याप्टन एकेबहादुर थापा र एकजना प्रबुद्ध व्यक्ति हुनुहुन्थ्यो भीमनारायण श्रेष्ठ, ओखलढुङ्गाका क्याप्टन एकेबहादुर थापा र धनकुटाका भीमनारायण श्रेष्ठ, उहाँहरूलाई 35 साल राति माघ 25 गते राति निकालेर 26 गते उहाँहरूको गोली हानेर हत्या गरेको थियो। त्यो कानुनले मृत्युदण्डको फैसला सुनाएर सोकल्ड अदालत बसेर र त्यसमा भनौँ भीमनारायण श्रेष्ठ वास्तवमा निर्दोष हुनुहुन्थ्यो। यदि डेमोक्रेसीलाई समर्थन गर्नु अपराध हो भने त्यति गरे हो भीमनारायण श्रेष्ठले। क्याप्टन एकेबहादुरले त हतियार उठाएको हो, तर भीमनारायण श्रेष्ठले त त्यति पनि गरेको होइन। र कुनै पनि हिसाबले राज्यले मान्छे मार्दै जाने अकारण र जनताले हतियार उठायो भने मृत्युदण्ड पाउने कुरा उचित हुनै सक्दैन। मृत्युदण्ड कुनै पनि हिसाबले उचित हुन सक्दैन। अघि नै मैले भने नेपालमा पनि त्यो कानुन पञ्चायती संविधान छैन्जेलसम्म त्यो कायम थियो मृत्युदण्ड। र पछिल्लो मृत्युदण्डको सजाय त्यही 35 साल माघ 26 गते दुईजनालाई गोली हानेर हत्या गरेर त्यो कानुन कार्यान्वयन भइरहेको थियो। दुनियाँमा कुनै पनि कानुनमा समानता हुँदैन। एउटै कसुरमा विभिन्न प्रकारका, विभिन्न मात्राका, विभिन्न किसिमका सजायहरू हुने गर्छ। त्यो कानुन के कुराले निर्धारण गर्छ भन्दाखेरि कानुन निर्माण भन्ने कुरा त्यति बेलाको सामाजिक मूल्य मान्यता, समाजका सांस्कृतिक पक्षहरू, समाजको विकासको स्तर आदि कुराहरूले समाजमा कानुन निर्माणको कुरालाई निर्धारण गर्छ। कानुन निर्माण कसरी हुन्छ भन्दा, संविधान निर्माण कसरी हुन्छ भन्दा त्यति बेलाको स्थिति अनुसार सामाजिक मूल्य मान्यता, सांस्कृतिक स्तर, चेतनाको स्तर र वर्ग सन्तुलन अथवा दुईटा चेतना, दुईटा विचार बोक्नेहरूका बीचको सन्तुलन कस्तो छ, न्यायका पक्षधरहरूको अवस्था के छ र अरूको अवस्था के छ, त्यसकारण र फैसला पनि त्यसै गरी हुने हो। मैले अरू धेरै केही भनिरहनु परेन फैसलाका मामलामा। र वास्तवमा अदालत हामीले राज्यलाई तीनटा अङ्गमा कानुन निर्माण गर्ने व्यवस्थापिका, कानुन कार्यान्वयन गर्ने, शासन गर्ने कार्यकारिणी अथवा सरकार र कानुनको कार्यान्वयन ठिक ढङ्गले भएको छ कि छैन अथवा गलत ढङ्गले कानुन कार्यान्वयन गरेर कसैको अधिकार थिचो मिचो भयो कि, खोसियो कि, कसैमाथि अन्याय गर्यो कि, राज्यले अन्याय गर्यो कि, अरूले अन्याय गर्यो कि भनेर हेर्ने स्वतन्त्र न्यायालय। यस्तो अवस्थामा यदि तिनटै अङ्ग आफ्ना ठाउँमा बसेर आफ्नो अधिकार क्षेत्रभित्र, आफ्ना सीमाभित्र काम गरेन भने त्यहाँ भयानक असन्तुलन पैदा हुन्छ। र साधारणतया भन्ने हो भने राज्यका अङ्ग हुन् यिनीहरू र राज्यले आफ्नो रिजिम, आफ्नो अस्तित्व टिकाउनका लागि राज्यका सबै अङ्गहरूलाई प्रयोग गर्छ भन्ने कुरा हामीले छर्लङ्ग देखेका छौँ। त्यसकारण हामी के कुरामा ध्यान दिनुपर्छ भने कानुन निर्माण गर्दा, कानुन कार्यान्वयन गर्दा, न्यायको लागि एडभोकेसी गर्दा, यी सबै पक्षमा हामीले कानुन सधैँ न्यायोचित कानुन हुन्छ भन्न सकिँदैन। त्यो सामाजिक चेतनाले निर्धारण गर्छ, तर न्याय चेतनाले निर्धारण गर्ने होइन। एउटा सचेत नभएको, पढाइ लेखाइ पनि नभएको, केही नभएको गाउँमा बस्ने मान्छेले र धेरै पढे लेखेको विद्वानले पालना गर्नुपर्ने कानुन उही होइन र? त्यसकारण कानुन विभेदका साथ प्रयोग गर्न मिल्दैन। न्यायालय निष्पक्ष हुनुपर्दछ। यदि न्यायाधीशलाई उसको स्वार्थ कतै बाजेको छ भने उसले त्यो केस हेर्न हुन्न, आफन्तको छ भने हेर्न हुन्न, स्वार्थ बाजिएको छ भने हेर्न हुन्न, अथवा कहिले कहिले कुनै पनि कारणवश न्यायाधीशको मनमा यदि दुईटा पीडक र पीडित भनिएका पक्षहरू या अभियुक्तप्रति राज्यले अभियोग लगाएको होला, त्यस्तोमा अभियुक्तप्रति फौजदारी केस होला, राजनीतिक केस होला या अरू केसहरू होला, यस्तो कुराहरूमा उसप्रति यदि बायसनेस, आफूमा आग्रह भयो भने, मनमा आग्रह पलायो भने, त्यो आग्रह पलाएको त कसैले पनि देख्दैन, नदेखे पनि आफ्नै नैतिकताले ममा आग्रह पलाएको हुनाले म यो केस हेर्न असमर्थ छु, किन मेरो मनमा किन किन आग्रह पलायो, त्यसकारण म यो केस हेर्दिनँ, म निष्पक्ष रहन सक्छु जस्तो मलाई लागेन भन्नुपर्छ र ऊ अलग रहनुपर्छ। यदि न्याय सम्पादन गर्ने हो भने न्यायालय साँच्चै स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र पोलिटिकल हिसाबले वा कुनै अरू हिसाबले डर, त्रास, प्रलोभन केहीमा पर्न हुँदैन र न्याय सम्पादन गर्नुपर्दछ। कानुनको मुख्य उद्देश्य त्यो हो र त्यो हुनुपर्दछ, तर त्यो हुन सकेका छैन। मैले अपेक्षा गरेको छु हाम्रो नयाँ जेनेरेसनले, तपाईँहरू हुनेवाला प्रधान न्यायाधीशहरू हो, न्यायाधीशहरू हो, महान्यायाधिवक्ताहरू हो, सरकारी वकिलहरू हो, पीडितहरूको तर्फबाट बहस पैरवी गर्ने अधिवक्ताहरू हो र तपाईँहरू विभिन्न ढङ्गले न्यायका लागि प्लिड गर्ने व्यक्तिहरू, तपाईँहरूले न्याय दिने कुरामा कुनै प्रकारको डर, त्रास, लोभ, प्रलोभन केहीमा नपरिकन दिने गर्नुपर्छ। वकिलले फिस लिन्छ, तर फिसका नाउँमा एक्सप्लोइट गर्नु हुँदैन। बिचौलियाको व्यापक प्रचलन छ अहिले नेपालमा। यो त बारहरूले भने, सर्वोच्च बारले भन्यो, नेपाल बारले भन्यो, त्यसै गरेर श्रीमान न्यायाधीशजीहरूले भन्नुभयो बिचौलियाको बिगबिगी भयो। प्रधान न्यायाधीशलाई न्यायालय न्यायाधीशहरूले प्रवेश गर्न दिनु भएन, वरिष्ठ अधिवक्ताहरूले प्रयोग गर्न दिनु भएन, बारहरूले प्रवेश गर्न दिनु भएन। त्यो खालको एउटा अत्यन्त अशोभनीय न्यायिक स्थिति, न्यायिक क्षेत्रको स्थिति अत्यन्त अशोभनीय दुःखद स्थितिमा हामी अहिले पुगेका छौँ, जसबाट न्यायालयलाई सम्मानजनक, सम्मानयोग्य, जनताले सम्मान गर्न सकुन्, आदर गर्न सकुन्, म अन्याय कतै पऱ्यो भने पनि न्याय पाउने ठाउँ छ भनेर विश्वास गरौँ, न्यायालय गएपछि म न्याय पाउँछु भन्ने विश्वास भरोसा गरौँ, आशा मात्रै होइन, विश्वास गरौँ, भरोसा गरौँ र अपेक्षा मात्रै होइन, साँच्चै न्याय पाऊँ। त्यो स्थिति बनाउन हामीले कोसिस गर्नुपर्दछ। अब मैले धेरै समय लिनुभन्दा तपाईँहरूका जिज्ञासाहरूलाई मैले फेरि ध्यान दिनेछु। अहिले यति भनेर मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। आजको यस कार्यक्रममा कानुन निर्माण, हाम्रा संविधानहरूको निर्माण प्रक्रिया र विश्वको कानुनको इतिहासदेखि लिएर धर्मशास्त्रका कुराहरूलाई पनि लिएर जुन खालको एउटा दृष्टान्त र इन्साइट्स हामीलाई दिनुभएको छ, त्यसले पक्कै पनि हामी हाम्रा विद्यार्थी साथीहरूलाई आफ्नो जीवनमा, आफ्नो अध्ययनमा, अध्यापनमा।